नमस्कार। आजबाट हामी यस्तो नयाँ यात्राको सुरुवात गर्दैछौँ जहाँ कुरा केवल समस्याको मात्र हुने छैन, राज्यको आँखामा सोझै औँला उभ्याएर प्रश्न सोधिनेछ। करियर क्यानभासको यो पहिलो उद्घाटन अङ्कमा म माधव भूषाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जुन देशमा लाखौँ विद्यार्थी आफ्नो भविष्यको चित्र कोर्न अहोरात्र खटिन्छन्, त्यही देशको शैक्षिक क्यानभास भने आज व्यथिति, गैरजिम्मेवारी र अपरिपक्व नीतिको कालो धब्बाले धमेलिएको छ। जुन देशमा देशको सबैभन्दा ठुलो प्राज्ञिक धरोहर त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र परीक्षा हलबाट लिलाम हुन्छ अनि नेतृत्व छानबिन समितिको घुम्टो ओढेर आफ्नो लाचारी ढाक्न खोज्छ, के त्यो देशमा विद्यार्थीको भविष्य सुरक्षित छ? जुन देशमा आफ्नै जिन्दगीका ऊर्जावान दशकहरू प्राज्ञिक जग निर्माणमा खर्चिएका प्राध्यापकहरू 115 दिनसम्म सडकमा पसिना पुछ्दै धरना बस्न बाध्य हुन्छन्, के त्यहाँ उच्च शिक्षाले गति लिन सक्छ? अनि अर्कोतिर बिना अध्ययन, बिना पूर्व तयारी रातारात नियमावली लाद्ने अनि व्यवसायी सडकमा आउन साथ हामी सच्याउन तयार छौँ भन्दै घुँडा टेक्ने सरकारको यो केटाकेटीपन र अपरिपक्वता कहिलेसम्म? हाम्रो यो पहिलो अङ्कमै हामी नेपाली शिक्षा क्षेत्रलाई थिचिरहेका यिनै दुई गम्भीर र पेचिला विषयमाथि कडा प्रहार गर्दैछौँ। सुरुमा हेरौँ त्रिभुवन विश्वविद्यालयको परीक्षा व्यथिति र 115 दिनदेखि जारी प्राध्यापक आन्दोलन सम्बन्धी यो विशेष रिपोर्ट।
नेपालको उच्च शिक्षाको धरोहर त्रिभुवन विश्वविद्यालय आज गम्भीर अस्तव्यस्तता, गैर जिम्मेवारीपन र निरन्तर असन्तोषको चक्रव्यूहमा फसेको छ। एकातिर श्रावण 8 गते एमबीएस प्रथम सत्रको अर्गनाइजेसन बिहेभियर विषयको परीक्षा चलिरहँदै गर्दा प्रश्नपत्र हलभित्रैबाट सामाजिक सञ्जालमा बाहिरिएपछि परीक्षा नियन्त्रण कार्यालय र डीनको कार्यालय कलेजहरूमाथि दोष थोपरेर छानबिन समितिको आडमा उम्किन खोजिरहेका छन्। शैक्षिक सुधार र गैर राजनैतिक वातावरणका ठूला भाषणका बीच दोहोरिएका यस्ता गैर जिम्मेवार घटनाले विश्वविद्यालयको फितलो अनुगमन र निदाएको नेतृत्वलाई नाङ्गै पारेको छ। कलेजहरूलाई औल्याएर पन्छिनुको सट्टा प्रविधि मार्फत सामाजिक सञ्जालको तीव्र निगरानी गर्ने, परीक्षा केन्द्रहरूको प्रत्यक्ष निरीक्षण गर्ने र प्रश्नपत्र बाहिर ल्याउने गिरोह वा कलेज जो कोही भए पनि बिना सम्झौता कड़ा कानूनी कारवाही गर्नु नै त्रिवीको साख जोगाउने पहिलो शर्त हो। अर्कोतिर राष्ट्रका मौन निर्माता मानिने प्राध्यापकहरू विभेदकारी नीतिका विरूद्ध पेन्सन र पेशागत सुरक्षाको माग गर्दै 115 दिनभन्दा बढी समयदेखि निरन्तर धरनामा बस्न बाध्य छन्। डाक्टर नन्दकिशोर सिंहका अनुसार जसले जीवनको ऊर्जावान समय र बौद्धिक क्षमता विश्वविद्यालयलाई नै दियो, उसैलाई पाको उमेरमा सुरक्षाविहीन बनाउने मानसिकता कृतज्ञताको पराकाष्ठ हो। नेपाल संस्कृत विश्वविद्यालयले 2079 साल अगाडि सेवामा प्रवेश गरेका शिक्षक कर्मचारीलाई निजामती सरह निवृत्तिवरण उपलब्ध गराएको स्पष्ट दृष्टान्त छ। तर त्रिवीले आफ्नै प्राध्यापकहरूमाथि यस्तो विभेद गर्दा शिक्षण पेशाप्रतिको भरोसा भत्किने र योग्य जनशक्ति पलायन भई उच्च शिक्षाको जगै समाप्त हुने खतरा छ। प्राध्यापकहरूको भद्रता र शालीनतालाई राज्यले कमजोरी ठान्नु ठूलो भूल हुनेछ। यो गम्भीर संकटका बीच त्रिवी कार्यकारी परिषदद्वारा गठित प्राध्यापक डाक्टर विनोद पराजुली संयोजकत्वको उच्च स्तरीय सहजीकरण समिति 2081ले निकासको प्रष्ट खाका प्रस्तुत गरिसकेको छ। प्रतिवेदनले 2075 अगाडि सेवामा प्रवेश गरेका प्राध्यापकहरूका लागि योगदानमा आधारित निवृत्तिवरण योजना परिमार्जन गरी पुरानै पेन्सन अवधारणा लागू गर्न तथा क्याम्पसहरूको कोषबाट प्राप्त आमदानीको 40% रकम अनधिकृत रूपमा हडपिएका जमिन र भौतिक सम्पत्तिको पुनरावलोकन गरी दीर्घकालीन पेन्सन कोष खडा गर्न स्पष्ट सुझाव दिएको छ। भाषण र कागजी आश्वासनको कुम्भकर्णी निन्द्रा त्यागी प्रश्नपत्र लीक गर्ने गिरोह वा गैरजिम्मेवार निकायमाथि कड़ा कानूनी कारवाही गर्नु र 115 दिनदेखि आन्दोलित प्राध्यापकका न्यायोचित मागलाई सहजीकरण समितिको प्रतिवेदनका आधारमा तत्काल सम्बोधन गर्नु नै विश्वविद्यालयको गुमेको साख फर्काउने, प्राज्ञिक मर्यादा जोगाउने र परीक्षार्थीको उज्जवल भविष्य सुनिश्चित गर्ने एकमात्र निर्विकल्प बाटो हो।
हाम्रो यो पहिलो रिपोर्टले प्रश्न पार्छ, आज हाम्रो शैक्षिक क्षेत्र कुन हदसम्मको अस्तव्यस्तताको भुमरीमा फसिसकेको छ। विश्वविद्यालयको साख जोगाउनु पर्ने ठाउँमा प्राध्यापकहरू 115 दिनदेखि आन्दोलनमा हुनु पक्कै पनि रहर होइन। तर प्रश्न उठ्छ, विश्वविद्यालय सुधारका लागि सरकार र प्रशासन अघि बढ्न खोज्दा प्राध्यापकहरू किन निरन्तर आन्दोलित? के यसले निर्दोष विद्यार्थीको पठन पाठन र भविष्यमाथि प्रत्यक्ष प्रहार गरेको छैन? आउनुहोस्, सोझै सुनौ आन्दोलनरत प्राध्यापक समूहका संयोजकको जवाफ।
25-30 जना मानिसहरू तपाईँको दलका प्राध्यापकहरू जो तपाईँको नियुक्ति खान दौड्नु, बाँकीको के ऊ छ र? अब तपाईँलाई यादै होला नि, सबै सङ्गठनहरूले सबै राजनीतिक दलले भनेकै छ क्रियाशील सदस्यता नलिनु। अहिले कोही टिचरसँग क्रियाशील सदस्यता छैन। एक सूत्रीय माग हो, यसमा कुनै अरू माग छैन। शिक्षकहरूसँग सबैको जुन सम्झौता भएको छ बिजुली बजार सबै हेरिकन होइन त्यो उहाँहरूलाई पेन्सन दिनुपर्छ। गाडी घोडा चढ्नेदेखि लिएर तपाईँको यो पेन्सन कोषमा जाने हो। त्यो भएर हामीले भने त्यो भएर हाम्रो आन्दोलन तपाईँको ट्युमा किन छ भने ट्युले पेन्सनको आफै जिम्मा गर्ने, आफ्नै आम्दानी गर्ने, अनि कार्यालयले पनि स्पष्ट आइदियो तपाईँले पेन्सन खाने हामीले नखाने। अनि त्यसो भए त हामी पेन्सन खाने प्राधिकारीले हामीले अब डिसोबे गर्छौँ, हामी मान्दै मान्दैनौँ नि, मान्दै मान्दैनौँ नि। मसँग डकुमेन्ट छ, गएको असोज महिनामा हाम्रो यो कुरो उठाए पछाडि ट्युले रकम तान्न सुरु गर्यो। हामीले नि पेन्सन दिनको लागि निर्णय चाहिँ नगर्ने, रकम चाहिँ तान्ने। हामीले रोक्यौँ क्याम्पस युवालाई, होइन नदिनुहोस् अहिले गर्न त यिनीहरूले राम्रो राम्रो चिल्ला गाडी किनेर तपाईँको चढ्छन्, त्यो भएर हामीले रोक्यौँ। पहिला निर्णय गर्नु। मसँग 18वटा मुद्दा छ, आज मन्त्रालयमा पनि मैले पेस गराएँ, अझ धेरै मुद्दाहरू छन्।
प्राध्यापकहरूको स्वाभिमान र पेसागत सुरक्षा खोसेर कुनै पनि विश्वविद्यालय समृद्ध बन्न सक्दैनन्। अब जाउँ आजको दोस्रो ठुलो अन्यलतर्फ। पहिले नियम चाहियो, क्षेत्र व्यवस्थित गरौँ भन्ने परामर्श व्यवसायीहरू आखिर सरकारले व्यवस्थापन सञ्चालन नियमावली ल्याउँदा किन रुष्ट बने? सरकारले कुन कार्यशैलीमा उनीहरूको तीव्र आपत्ति छ अनि यो गतिरोधको वास्तविक निकास के हो? यसै सन्दर्भमा तयार पारिएको यो दोस्रो रिपोर्ट हेरौँ।
सरकारले हालै जारी गरेको शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083ले राज्यको नीति निर्माण प्रक्रिया र त्यसको कार्यान्वयन शैलीमाथि गम्भीर प्रश्न खडा गरेको छ। राज्यले कुनै पनि नीति ल्याउँदा त्यसबाट प्रत्यक्ष प्रभावित हुने सरोकारवालाको परामर्श र सुझावका आधारमा ल्याउने प्रचलन रहिआएको छ। तर यसपटक सरकारले पूर्वाधार, बजारको यथार्थ र सरोकारवालाको हितलाई व्यापक अध्ययन नगरिकनै नियमावली ल्याएको पाइएपछि यसको कार्यान्वयनको विषय विवादित बन्न पुगेको छ। कुनै पनि सरकारी नीतिले नियमन र सहजीकरणको भूमिका खेल्नुपर्छ, तर साउन 7 गते शिक्षा मन्त्रालयमा भएको छलफल र त्यसपछिका घटनाक्रमले नीति बनाउँदा पूर्व अध्ययन र पर्याप्त परामर्शको अभाव रहेको प्रश्न पारेको छ, जसका कारण साना व्यवसायी सबैभन्दा बढी प्रभावित बन्ने चिन्ता थपिएको सरोकारवाला बताउँछन्। नयाँ नीतिमा रहेका 25 लाख रुपियाँ नगद धरौटे, अस्वाभाविक ग्रेडिङ प्रणाली र कडा भौतिक मापदण्ड जस्ता प्रावधानहरूले वास्तविक र साना व्यवसायीलाई विस्थापित गर्ने जोखिम बढाएको छ। धरौटीको साटो बीमा प्रणाली वा वैज्ञानिक विकल्प अपनाउन सकिने तथ्यलाई बेवास्ता गरी नियमावली ल्याउनुले नीतिको व्यवहारिक पक्ष कमजोर रहेको व्यवसायीहरूको भनाइ छ। साउन 7 को बैठकमा शिक्षामन्त्री सस्मित पोखरेलले नियमावली स्थिर वा अपरिवर्तनीय दस्तावेज होइन, संशोधन गर्न सकिन्छ भन्दै लचिलोपन देखाए र सांसद गणेश पराजुलीले संयुक्त कार्यदल गठनको प्रस्ताव ल्याए। तर अर्कोतर्फ पूर्व छलफल बिना नै हतार हतार कडा प्रावधान लाद्ने र व्यवसायी आन्दोलित भएपछि मात्रै सच्याउन तयार छौं भन्दै लचिलो बन्ने यो प्रवृत्तिले नीति निर्माणमा गम्भीरता र दूरदर्शिताको कमी देखाउँछ। पर्याप्त गृह कार्य बिना हतारमा निर्णय गर्ने र सरोकारवालाको विरोध वा दबाव आउन साथ पछाडि हट्ने राज्यको यो दोधारे व्यवहारमा स्पष्ट केटाकेटीपन र अपरिपक्वता झल्किन पुगेको सरोकारवालाले टिप्पणी गरेका छन्। बिना तयारी नीति बनाउने र दबाव आएपछि फेरि संशोधनको बाटो रोज्ने यस्तो केटाकेटीपनले राज्यका नीतिको स्थिरता, लगानीको सुरक्षा र विद्यार्थी अभिभावकको विश्वासमाथि नै ठूलो धक्का पुर्याएको छ। राज्यले अपरिपक्व शैली छोडेर दूरदर्शी, स्थिर र व्यवहारिक नीति बनाएर मात्र अघि बढ्नुपर्छ।
यसै सन्दर्भमा हामीले सोझै प्रश्न गरेका छौँ इक्यानका अध्यक्ष लक्ष्मण पौडेल, महासचिव भवनाथ हुमागाई र केआइसीका सञ्चालक राजेन्द्र रिजाललाई। सुनौ उनीहरूको स्पष्ट धारणा।
नियमावलीले चाहिँ अब विधिवत रूपबाट चाहिँ अगाडि बढ भन्ने किसिमको सिम्टम चाहिँ देखाइयो। किन भन्दा लामो समयदेखिको हामी पर्खाइमा थियौँ नियमावलीको, किन एकदमै लामो समयदेखि निर्देशिका आएर अनि होल्ड भएर बसेको र धेरै व्यवसाय यो बिचको समयमा 8-10 वर्षको दौरानमा तपाईँको चाहिँ मोर देन 50% भन्दा बढी व्यवसायहरू चाहिँ फेरि यो व्यवसायमा आउनुभएको अवस्था थियो। त्यो कारणले गर्दा इन्टायर रूपबाट यो व्यवसायलाई गभर्न गर्नुपर्छ है भनेर चाहिँ हामीले फ्रिक्वेन्टली गभर्मेन्टसित चाहिँ नियमावली अथवा ऐन के ल्याउँदा चाहिँ सहज हुन्छ यो इन्डस्ट्रीलाई गभर्न गर्न भन्ने कुरामा चाहिँ हामी रेगुलर लगाइरहेका थियौँ। त्यो कारणले गर्दा नियमावली आउँदा चाहिँ हामी चाहिँ एक लेभलको हर्षित चाहिँ भइरहेका थियौँ। तर नियमावली आउँदै गर्दाका टपिक्सहरू गलत छन् है भनेर हामी गभर्मेन्टलाई अवेर चाहिँ गराइरहेको थियौँ। यो स्टेक होल्डर, यो व्यवसायीहरूलाई चाहिँ राखेर छलफल चलाएर मात्र नियमावली लिएर आउनु भनेर हामीले चाहिँ अवेर गराइरहेका थियौँ। तर त्यो कुरालाई नसुनिकन चाहिँ एकैचोटि सरकारले नियमावली चाहिँ लिएर आएको छ। त्यसले गर्दा यो पोजिटिभ पार्ट हो, नियमावली आउनु, गभर्न हुनुपर्छ, व्यवसायलाई चाहिँ लिगल्ली काम गर्ने वातावरण क्रिएट गर्नुपर्छ। तर लिगल्ली काम गर्ने वातावरणको नाममा चाहिँ व्यवसायलाई कामै गर्न नसक्ने अवस्था क्रिएट गर्ने कार्यको नियम पनि आउनु हुँदैन। नीति नियम त हामीलाई किन चाहिन्छ भनेर भनिराखेको भने किन भन्दा यो व्यवसायमा पनि विभिन्न नेगेटिभ माइन्डसेटले गलत काम गर्ने अन्डरग्राउन्ड एजेन्टहरू, विदेशी चाहिँ तपाईँको चाहिँ एजेन्टहरू, टेक कम्पनीहरू भित्रिन लागिरहेको अवस्थामा नेपाली कन्सल्टेन्टहरू यति लामो समयदेखिबाट यो व्यवसायमा काम गरिराख्नु भएको छ। त्यो कारणले गर्दा यही नेपाली कन्सल्टेन्टहरू नै सक्षम हुनुहुन्छ यो व्यवसायमा काम गर्न भनेर हामीले चाहिँ वकालत गरिरहेको थियौँ। त्यो कारणले गर्दा यी चिजहरूलाई रोक्नको लागि भोलि बिहान चाहिँ इन्टरनल कुराहरू गलत काम गर्ने, एक्टिभिटिज गर्ने व्यक्तिहरू चाहिँ यो व्यवसायमा इन्ट्री नहोस् होइन, उनीहरूलाई चाहिँ कमसेकम लिगल च्यानलमा लिएर गइसकेपछि त सही गर्ने मान्छे त लिगल च्यानलमा आउँछ नि त, अनि गलत गर्ने मान्छेहरू लिगल च्यानलमा आउन खोज्दैन भने यो गभर्न गर्ने इन्भाइरोमेन्ट क्रिएट गरोस् भनेर नै हाम्रो डिमान्ड थियो। म त कहिले कहिले भन्छु शिक्षा मन्त्रालय गलत ट्र्याकमा छ होइन, यो कन्सल्टेन्सी व्यवसायलाई गभर्न गर्ने एउटा पाटो हुन सक्थ्यो, तर हामी त नेपालको शिक्षा सुधार्नुपर्ने त शिक्षा मन्त्रालयको रोल एन्ड रेस्पोन्सिबिलिटी हो नि त। जो एउटा एजुकेटेड मन्त्री हुनुहुन्छ, त्यत्रा विज्ञहरू राख्नु भएको छ, यो एउटा लङ टर्म नेपाली विद्यार्थीलाई एब्रोडमा रहँदा र उनीहरू भोलि बिहान त्यो स्मुथनेसले पनि ओहो मैले यो देशले मलाई यो अपर्च्युनिटी क्रिएट गरिरहेको थियो, आज म यो देशमा आएर यो लेभल बने, अब म मेरो देशलाई कन्ट्रिब्युसन गर्नुपर्छ है भनेर उसलाई पनि एकदम मजाले छाती फुलाएर देशमा आउने वातावरण क्रिएट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो निर्देशिकाले शैक्षिक परामर्श क्षेत्रलाई समेट्न सकिरहेको अवस्था छैन। तर नियमावली बन्ने प्रक्रियामा यसको स्टेक होल्डरहरूसँग एक किसिमको छलफल गर्ने, सुझावहरू लिने, हामीले भनेको हुबहु नियमावलीमा आउनुपर्छ भन्ने पक्कै पनि होइन। कहिले पनि नेपाल शैक्षिक परामर्श सङ्घले यस्तो कुरा भनेन। तर नियमावली आउने क्रममा हामीसँग कुनै पनि किसिमको छलफलहरू चाहिँ शिक्षा मन्त्रालयले गरे। नियमनभन्दा यसमा नियन्त्रणमुखी चाहिँ देखिन्छ। हाम्रो भौतिक अवस्था हेर्ने हो भने एउटा छुट्टै मापदण्ड लागू गरिएको छ, जो विश्वविद्यालयहरूलाई लागू हुने मापदण्ड हामी परामर्श व्यवसायलाई गरिएको छ नियमावलीमा। यो हामीले अहिले पालना गर्न सक्ने अवस्था छैन। यसमा विशेषतः धेरै कुराहरू राम्रा छन्। चार पाँचवटा बुँदाहरू चाहिँ हामीले यसलाई प्रेस रिलिज मार्फत विभिन्न चरणमा मिडियामा पनि हामीले व्यक्त गर्दै आइरहेका छौँ। मैले भने एउटा भौतिक संरचनालाई अहिले पालना गरेर जान सक्ने अवस्था छैन, यसलाई केही टाइम दिनुपर्ने हुन्छ। अर्को हामीलाई ग्रेडिङ गर्ने भनिएको छ, यो ग्रेडिङले चाहिँ व्यवसायमा एउटा असमानता पैदा गर्छ। अर्को शैक्षिक मेलाहरू गर्न नपाउनेछौँ हामीले, यो शैक्षिक मेला खुल्ला राखिनुपर्छ, त्यसको लागि नै हामी नवीकरण दर्ता यी शुल्कहरू तिरिरहेका छौँ। र विद्यार्थी वैदेशिक अध्ययनमा गइसके पश्चात कुनै कारणले फर्कियो भने त्यसको मानसिक र आर्थिक क्षतिपूर्ति हामीले प्रदान गर्नुपर्ने, भुक्तान गर्नुपर्ने भनिएको छ। त्यसको मापदण्ड के हो, मानसिकमा के हुन्छ, आर्थिकमा के हुन्छ, यसमा स्पष्टता छैन। यसले गर्दा हामी शैक्षिक परामर्श व्यवसायले यति ठुलो जिम्मा लिन सक्ने अवस्था छैन। यसलाई एउटा बिमा मार्फत समाधान गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। लाइसेन्स लिँदा एउटै हुने, अब सरकारले सफलताको दरको आधारमा ग्रेडिङ गर्ने भनेको छ। ठुलो अफिस हुनेलाई हो कि धेरै भिजा लाउनेलाई हो कि के आधारमा हो त?
त्यसको मापदण्ड त पक्कै राख्ला।
मापदण्ड पक्कै राख्नु पर्यो र अहिले नै त्यो ग्रेडको लाइसेन्स दिनु पर्यो नि त। लिँदा नै ए ग्रेडको लिनु पर्यो, बी ग्रेडको लिनु पर्यो, सी ग्रेडको लिनु पर्यो भनेपछि त व्यवसायीले ए ग्रेडकै लिन एटेम्प्ट गर्छ नि, तयारी गर्छ नि। भोलि एउटा सी ग्रेडको भनिदिएपछि त मान्छेलाई कस्तो मानसिक असर पर्छ, सेवाग्राहीले त्यहाँ त जाँदैन नि सी ग्रेडकोमा। त्यसैले यो चाहिँ हामीलाई लागू हुन सक्ने अवस्था देखिँदैन। र यहाँले भन्नुभयो जस्तै धरौटीको कुरामा हामीले लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रमा धरौटी आवश्यक छैन। यसले झनै विकृति थप्दै जान्छ, यसको व्यवस्थापन हुन सक्दैन। धरौटीको सट्टा विद्यार्थी अभिभावकको संरक्षणको लागि बिमा गरिनुपर्छ, शिक्षण शुल्कको बिमामा र दुर्घटना बिमाहरू गरिनुपर्छ। धरौटी के को लागि? राज्यलाई पैसा सङ्कलनको लागि अथवा सुरक्षणको लागि? यो कुरा राज्यलाई जवाब दिन सकिरहेको छैन। जसले यो नियम पालन गर्नुपर्ने हो उसका पनि केही कुराहरू त सुन्नुपर्ने होला नि राज्यले। राज्यलाई लाग्यो उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ कानुन बनाउन सकियो, हेरौँ न अरू कानुनहरू पनि हेरौँ न कति धेरै परिमार्जन हुँदै गइरहेका छन्।
नियमावलीमा लेखिएका केही बुँदाहरूले प्रत्यक्ष रूपमा हामी व्यवसायी साथसाथै विद्यार्थीलाई पनि असर पर्ने भएको हुनाले गर्दा त्यसमा केही करेक्सन हुनुपर्छ भनेर चाहिँ सरकारलाई हामीले हाम्रो आवाज सरकारसम्म पुगोस् भनेर कतिपय अवस्थामा सामाजिक सञ्जालबाट गयौँ, सामाजिक सञ्जालबाट अलिक सुनिएन कि जस्तो लाग्यो। त्यस पछाडि पुतली सडकमा हामी मानव साङ्लोको रूपमा प्रस्तुत भयौँ। त्यस पछाडि सरकारले ल पक्कै पनि हाम्रा केही विमति छन् भन्ने कुरा बुझेर हामीलाई वार्ताको लागि अथवा छलफलको लागि बोलाइएको थियो र सरकार साह्रै नै पोजिटिभ छ। जे जे कुराहरूमा अप्ठ्यारो भएको छ ती कुराहरू करेक्सन गर्नको लागि सरकारले पोजिटिभ इन्डिकेसन दिएको छ। इन जेनरल नेपालमा लगभग व्यवसायलाई हेर्ने नजर राज्यले पहिला सुधार्नुपर्छ, अनि राज्यले सुधारिसकेपछि हाम्रो चाहिँ प्रणाली जब सुध्रिँदै जान्छ त्यो कारण त्यसको आधारमा व्यक्तिले आफ्नो सोच बनाउने हो। आगोमा घिउ थप्न गइरहेका छैनौँ। विशुद्ध रूपमा व्यवसाय सञ्चालन गर्नको लागि व्यवसाय सञ्चालन गर्न हामीलाई कहाँनिर अप्ठ्यारो परेको छ र के के कुराले चाहिँ विशुद्ध रूपमा व्यवसाय सञ्चालन गरेर राज्यले के भनेको छ भने विभिन्न निकायमा हामीलाई करहरू लगाएको छ, हामी त्यसलाई एक्सेप्ट गरिरहेका छौँ। तर एक्सेप्ट गरिरहँदाखेरि त्यहाँनिर के गर्नु पर्यो, काम गर्नु पर्यो। अनि काम गर्नको लागि त्यहाँनिर बन्देज छ भने राज्यले चाहेको जस्तो कर त्यहाँनिर लिन सक्ने अवस्था रहँदैन। पक्ष अन्यमा विमति होला, तर नियमावलीको कुरामा सबै एक ढिक्का भएको चाहिँ प्रष्ट रूपले देखिन्छ। किनभने यो एउटा हर्षोल्लासको वातावरण हो, किनभने हाम्रो इन्डस्ट्रीलाई सरकारले रिकग्नाइज गरेको छ, योभन्दा ठुलो कुरा अरू के हुनसक्छ र। वैदेशिक शिक्षालाई अपरिपक्व तरिकाले हामीले प्रमोसन गर्नु हुँदैन, प्रचार प्रसार गर्नु हुँदैन, घाँटी अडेर हाड लिनुपर्छ। विद्यार्थीको क्षमता अनुसारले शिक्षा देशमा अथवा विदेशमा जहाँ पनि उसले लिन सक्छ।
व्यवसायका आफ्नै तर्क होलान्, सरकारका आफ्नै दाबी होलान्, तर यस्तै व्यथिति र अन्यलका बेला सधैँ शिक्षाविदको ट्याग झुन्ड्याएर मिडियामा गफ मात्र हाँक्ने कि समस्याको ठोस निचोड र कठोर समाधानको बाटो देखाउने? विश्वविद्यालयभित्र को बदनामी, प्रश्नपत्र लिङ्कको धन्दा, प्राध्यापकको 115 दिने आक्रोश र परामर्श क्षेत्रको हतपतिया नीतिको यो पुरा चक्रव्यूहबाट निस्कने निर्विकल्प बाटो के हो? अबको समयमा बिना कुनै सम्झौता यही विषयसँग हामी बहस गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शैक्षिक क्षेत्रका प्रखर र स्पष्ट वक्ता शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। शैक्षिक संस्थाहरू अहिले आन्दोलित छन्। अब शिक्षा नियमावली अथवा यो व्यवस्थापनको विषयलाई लिएर शैक्षिक परामर्श संस्थाहरू अस्ति भर्खरै मात्र पनि सडकमा रहे र उनीहरू आफ्नो जुन मुद्दा हो त्यसलाई चाहिँ सम्बोधन नभएको प्रति उनीहरू आपत्ति जनाएका छन् र कतिपय विषयवस्तुहरू एकदमै यो पूर्वाग्रहीपूर्ण पनि देखिएको छ। विशेष गरेर यो आर्थिक पाटोसँग सम्बन्धित र अपाङ्ग मैत्री उनीहरूको भौतिक संरचनाको विषयहरूदेखि लिएर र विद्यार्थी विदेशमा गइसकेपछि जुनसुकै कन्सल्टेन्सीसँग सम्बद्ध रहँदाखेरि पनि त्यो जुनसुकै संस्थासँग युनिभर्सिटीसँग सम्बद्ध रहँदै गर्दाखेरि पनि त्यसको ग्यारेन्टी कन्सल्टेन्सी संस्थाले लिनुपर्ने, यी किसिमका कुराहरू ल्याएर जुन व्यवस्थापनको नियमावली ल्याइएको छ यसको विरुद्धमा उनीहरू लागिरहेका छन्। यसलाई तपाईँहरूले फेरि ठुलो ठुलो हेरेर बस्नु भएको छ, यसका विरुद्धमा आवाज उठाउनु भएको छैन।
मैले त उहाँहरूसँग बसेरै संवाद गरिरहेको छु। केही मलाई लाग्छ एक महिना जति अगाडि होला। उहाँहरूसँग संवादमा मैले दुई तिनवटा कुराहरू भने। पहिलो कुरो के हो भनेदेखि यहाँहरूलाई कहाँनिर नियन्त्रण गर्ने हो त्यो भनिदिनु पऱ्यो, कहाँनिर नियमन गर्नु पऱ्यो त्यो पनि भनिदिनु पऱ्यो, कहाँनिर पुरस्कृत गर्नु पऱ्यो त्यो पनि भनिदिनु पऱ्यो, कहाँनिर यहाँहरूलाई बाटो देखाउनु पऱ्यो। चारवटा कुराकानीमा यहाँहरूले अहिले भएको नियमलाई हेरेर काटौँ, छाँटौँ, थपौँ र त्यसपछि गएर बाटो निकालौँ। पहिलो मैले उहाँहरूलाई त्यो सुझाव दिएको हो। दोस्रो मैले उहाँहरूलाई के भने तपाईँहरूले चाहिँ नि विश्वविद्यालय यहाँबाट पढ्न पठाउनु भयो, तपाईँहरूले यति थाहा पाइदिनु पऱ्यो, त्यो कम्युनिटी कलेजमा पढ्छन् कि कम्युनिटी क्याम्पसमा पढ्छन् कि विश्वविद्यालयमा पढ्छन्, तिनवटा भाषा चाहिँ सोध्नु पऱ्यो। कम्युनिटी कलेजमा पढ्यो भनेदेखि तिनको कोर्स क्रेडिट कोर्स हुन्छ, कम्युनिटी क्याम्पसमा पढ्यो भने तिनको क्यारियर कोर्स मात्रै हुन्छ, क्रेडिट हुने एक दुईवटा कोर्सहरू मात्रै हुन्छन्। त्यसपछि गएर विश्वविद्यालयमा पढ्यो भने त्यो अर्को ठाउँमा हुन्छ। अब तिनटैमा तपाईँहरूले चाहिँ कमसेकम को मान्छे कहाँ छ भनेर भनेर त खै खबर त गरिदिनु पऱ्यो नि त।
यसलाई व्यवस्थित बनाउनका लागि राज्य पनि भएन संवेदनशील र कन्सल्टेन्सी संस्थाहरू पनि अझ बढी संवेदनशील भएन। उनीहरू आफ्नो एउटा जिम्मेवारी र आर्थिक पाटोसँग मात्रै बढी मात्रामा जोडिए।
म चाहिँ बेल्जियम गएको थिएँ, उहाँहरूलाई सोधेँ मैले, यो नेपालीहरू कहाँ छन्, के गर्छन् भने हामीले आँखा चिम्लिया मात्रै हो, थाहा नहुने होइन भने। पहिलो कुरो त्यहाँबाट हुन्छ कि त्यसले त्यो देशमा पसिसकेपछि जोसुकै मान्छे जो कहाँ के गरेको छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यसो भए हामी तिनीहरूसँग सम्पर्क राख्न सक्छौँ, एउटा बाटो छ। दोस्रो बाटो, जहाँ उनीहरूले जान्छु भनेर भने हुन्, जाने त पहिले त जाने त ठाउँ त गरेका छन्, त्यो ठाउँमा चाहिँ सोध्यो भनेदेखि दोस्रो बाटो हुन्छ।
त्यो अहिलेको निम्ति असाध्यै सजिलो छ। मैले उहाँहरूलाई पनि सुझाव के दिएको भने यहाँहरूले सक्नुहुन्न र सरकार सरकार नभनिदिनु होला, किनभने सरकार चलाउने पनि हामी मध्येकै हो।
होइन, यहाँहरूले सल्लाह दिँदाखेरि त राज्यलाई पनि दिनुपर्छ होला नि त, सरकारलाई पनि दिनुपर्छ, शिक्षा मन्त्रालयलाई पनि दिनुपर्छ होला।
उहाँहरूले पनि राज्यलाई पनि मैले भनेको
यहाँहरू आफै शिक्षाविद भनेर अगाडि बढ्नु भएको छ, तपाईँहरूले दिनुपर्ने विषय त त्यहाँ पनि रहन्छ होला नि त।
वित्त त मैले भने होइन, वित्त अर्कैले भनिदिया हो, बनाइदिए त्यति मात्रै हो।
कसैले बनाइदिए त पक्कै भए, तर दौडिनु त हुन्छ नि त तपाईँहरू।
मूलत पत्रकार साथीहरूले बोलाइदिए बनाइदिए त्यति मात्रै हो।
अह
मैले उहाँहरूलाई अर्को पनि भनेको थिएँ, त्यो 25 लाख रुपियाँ राख्न पाइँदैन पर्दैन भन्नु भने त्यसो भएदेखि सम्झौता गर्नु नि त, त्यो त सम्झौता गर्ने विषयवस्तु हो नि त। तपाईँ म्यान पावर कम्पनी हो कि तपाईँ चाहिँ कन्सल्टेन्सी हो? कन्सल्टेन्सी हो भनेदेखि त तपाईँले के भन्नु पऱ्यो भनेदेखि विदेशको मान्छे पनि यहाँ ल्याउने किसिमको भन्नु पऱ्यो नि त। ल्याउन सकिँदैन, यहाँ सुविधा छैन नभनिदिनु होला। सुविधा छैन भने अनलाइन व्यवस्था त हुन्छ। विश्वविद्यालयलाई अनलाइन कोर्सहरू कुन कुन चलाउन सक्ने, विदेशीले के के खोजेका छन् त्यो त गर्न सक्नुहुन्छ नि त। त्यस्तो गरिदिनु भयो भने विदेशी पनि आउन सक्ने सम्भावना हो, स्वदेशको मान्छेहरूले पनि जोड्न सक्ने सम्भावना हो। तपाईँको 25 लाख पनि कुन अवस्थामा 25 लाख हो त्यो कुराकानी गर्नुभयो भने कुन अवस्थामा के हो भनेर भन्यो भने भयो। अर्को चाहिँ दर्तामा यहाँहरूले भन्ने कुराकानी गर्दो रहेछ।
नवीकरणका कुराहरू
पालिकामा दर्ता अथवा चाहिँ अर्कोमा दर्ता, सरकारले के भनिदिएछ भने तपाईँ अनलाइन दर्ता गर्न सक्नुहुन्छ भनेर भनिदिएछ। त्यो मानेमा त सरकारले एउटा बाटो दिएछ।
फेरि परदेशमा दर्ता गर भनेको छ एक किसिमले।
अब त्यहाँनिर चाहिँ प्रश्न के आयो भनेदेखि उनीहरूले कहाँ कहाँ दर्ता हुनुपर्ने भने एक ठाउँमा दर्ता भएपछि अटोमेटिक दर्ता हुने सिस्टम त बनाउन सक्छ त सरकारले। सरकार त आँखा चिम्लेर बस्ने त होइन, किनभने सरकार अहिलेको सरकारको छ, प्रविधिको तागत छ, त्यो तागतलाई उपयोग गरेर उसले के गर्न सक्छ भने एक ठाउँमा दर्ता भएपछि अटोमेटिकली सबै ठाउँमा दर्ता हुने किसिमको सिस्टम बनाइदियो भने त सकियो।
तर विद्यार्थीको रेकर्ड चाहिँ त्यसरी दर्ता हुन किन सकेन अझै पनि त्यहाँ पनि?
नराखेर नचाहेर। त्यसको कारण के रहेछ भने हाम्रो विद्यार्थी पनि पढ्ने भनेर जाने रहेनछ, त्यो पढ्न भनेर जाने मान्छेहरू कमै रहेछ।
त्यसको पछाडि त फेरि हाम्रो पनि एउटा बाध्यता होला नि त, त्यसलाई पनि त हेर्नुपर्ने हुन्छ नि त।
होइन, यसलाई बाध्यता भन्ने कि रहर भन्ने कि के भन्ने भनेर भन्यो भने
इक्यानको महासचिवले नै त्यो किसिमको धारणाहरू विज्ञप्तिहरू राख्नु भएको छ उहाँहरूले।
बाटो निकालौँ न। मैले त के भन्छु भनेदेखि म उहाँहरूलाई पनि बारम्बार के भने भने यहाँहरूले न्यु खोज्ने मात्रै कुरा नगर्नुहोस् क्या। अब अहिलेको सरकार भनेको पाको सरकार होइन, काँचो सरकार हो।
तर तपाईँहरूले दिने सल्लाह त फेरि पाएको हुनुहुन्छ नि त फेरि, किन तपाईँहरूले भनेको कुरा कसैले मान्नुहुन्न?
हामीले भनेको कुरा होइन, उहाँहरूलाई रहरै छैन त। त्यो त उहाँहरूले स्पष्ट भनिसक्नु भएको छ, किनभने उहाँहरूले सोध्ने भने एआईलाई हो, एआईलाई त हामी पनि सोध्न सक्छौँ। तर अब अनुभव उहाँहरूसँग छैन, जोस छ, प्रविधि छ, होस पनि छैन, त्यसपछि ऊ पनि छैन, यो के भन्छ अनुभव पनि छैन। यो नभएको हुनाले उहाँहरूको निम्ति समस्या के हो भनेदेखि कसो गर्ने भनेर भन्ने किसिमको अलमलमा हुनुहुन्छ। उहाँहरू निर्णय गर्न जान्नुहुन्छ, फर्किनु पनि जान्नुहुन्छ,
होइन, यो तत्कालै निर्णय गर्ने, फेरि तत्कालै संशोधन गर्ने, उल्टाउने त्यो किसिमको प्रवृत्ति छ।
फर्किने
यसका लागि तपाईँहरू पनि बस्नु भएको छ, जस्तै कन्सल्टेन्सीहरूसँग बस्नु भएको छ, अब शिक्षा मन्त्रालयका विभिन्न पदाधिकारीहरूसँग पनि यहाँहरू बस्नु भएको छ, तर पनि दिने कुरा चाहिँ तपाईँहरूले उचित दिनु भएन, अझै पनि त्यो किसिमको अवस्था देखियो। अब यहाँनिर प्रश्न उठ्छ विद्या सर, अब शिक्षाविदहरू नै खराब हो भन्ने किसिमको प्रश्नहरू उठिरहेको छ।
पाइन्छ, पाइन्छ, समस्या देखाउनलाई त जहाँ पनि पाइन्छ।
अह
तर म चाहिँ कसरी विश्वास गर्छु भनेर भनेदेखि मैले भनेको कुरा हुँदैन भने अजमाएर हेर, किनभने मसँग अनुभव छ, जीवन्त अनुभव।
अह
मैले देशै घुमेको छु, देशको घुमेको छु, विद्यार्थीहरूसँग कुराकानी गरेको छु। यो देशमा छैन भनेर भनेको कसले हो? विद्यार्थीले कि हाम्रा पढे लेखेका मान्छेहरूले कि राजनीतिज्ञले? छैन भन्ने मान्छेहरूलाई त म ठाड ठाडै गएर विद्यार्थीहरूसँग बागलुङमा क्याम्पसमै गएर ठाड ठाडै गएर छैन भन्ने मान्छे यो देशमा बाँच्नु पनि पर्दैन, नबाँचे हुन्छ मर्नु होला शुभकामना भनेर हिँड्ने मान्छे हो म।
कन्सल्टेन्सीहरूलाई समस्याबाट समाधानमा ल्याउनका लागि अब के गर्नुपर्छ?
सबैको दर्ता गरौँ, पहिलो काम भयो। दर्ता गरिसकेपछि को कोसँग टाँसिएर चाहिँ थाहा हुन्छ, त्यसमा फेरि गोलबन्द बनाउँ, के गरेर बनाउने हो। त्यति गरिसकेपछि अब के गर्ने त, हाम्रो नियमावली कहाँ बदल्ने? मैले अघि चारवटा कुराहरू भने नि, त्यो निर्णय के अरे नियन्त्रण कहाँनेरि, नियमन कहाँनेरि, त्यसपछि गएर चाहिँ अगाडि बढ्नलाई चाहिँ बाटो कहाँनेरि र कि आदि इत्यादिको कुराहरूमा चाहिँ संवाद गरौँ। विकल्प यो हो है भनेर भनेर तेर्स्याउँ, मलाई लाग्छ समाधान निक्ल्छ।
अर्को प्रसङ्ग मैले यहाँलाई जोडेँ। त्रिभुवन विश्वविद्यालय एउटा सुदीर्घ परम्परा छ विश्वविद्यालयको, तर एउटा न एउटा किचलहरू आइरहेको हुन्छ। कहिले परीक्षाको कुरा, अस्ति भर्खर हामी हेरौँ व्यवस्थापन विषयसँग सम्बद्ध रहेर प्रश्नपत्र लिक भयो एक किसिमले हेर्नुपर्दा। परीक्षा सुरु भएको 5 मिनटमा नै प्रश्नपत्र सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छाएको देखियो। यो विषयलाई कसरी लिनुभएको छ? फेरि एकदम सुध्रिएको छ, राम्रो हुँदै आएको छ विश्वविद्यालय भनेको छ। अर्को प्रसङ्ग जोडिसके मैले, प्राध्यापकहरू हामी पनि पेन्सन पाउनुपर्छ, किन उसमा जाने, हामी अरूलाई चाहिँ एउटा बायस गरियो भनेर चाहिँ 115 दिनदेखि आन्दोलनरत रहनुभएको छ। एउटा कुरा शिक्षण पेसालाई नै छोडेर, कक्षा कोठालाई छोडेर सडकमा बसिरहेका छन्। अहिले रेक्टर, रजिस्ट्रार र भिसीको अफिस अगाडिपट्टि उहाँहरू सडकमा बस्नु भएको छ। अब यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरूले?
म चाहिँ दुईवटा कुराहरू अलग अलग ढङ्गले हेरौँ।
पहिलो कुरो चाहिँ के हो भनेदेखि नि शिक्षकहरूलाई यो के भन्छ सुविधा भनेर भनेको पैसा हो कि उहाँहरूलाई चाहिँ नि अरू अरू चिजबिज हो, घर चाहिने कि जमिन चाहिने कि अथवा चाहिँ नि मोटर चाहिने कि वा चाहिँ के चाहिने कि।
होइन विद्या सर, यहाँ लागू गर्न सकिने कुरा मात्रै भन्नुहोस् तपाईँले।
सजिलो छ लागू गर्ने के हो भन्नु भने नि युरोप अमेरिकाले गरेको सामान्य तरिका भन्नुहोस् न। तिनले के गर्यो भने ऋण हामीलाई बोकाए, जसले तिर्छ त्यसैलाई ऋण बोकाए, जिन्दगीभर तिर भनेर त्यही बुद्धि लायो हुँदैन भएपछि त सजिलो बाटो हो त क्या। किनभने ऋण शिक्षककै टाउकामा हुन्छ, प्राध्यापककै टाउकामा हुन्छ, उसले चाहिँ त्यसरी गरेर लान्छ। एउटा बाटो त्यसरी हो।
अनि यो प्राध्यापकहरूमा अगाडिका र पछाडिकालाई जुन किसिमको विभेदको एउटा रेखा लेख्यो नि, कसैले पेन्सन पाउने, कसैलाई उपादानको रूपमा चाहिँ उनीहरूलाई चाहिँ छुट्टी दिने, त्यो किसिमको एउटा प्रवृत्ति ल्याइयो। अब यो कुरा चाहिँ ठिक छ या छैन?
होइन, त्यसलाई त उपाय अर्को थियो क्या। उपाय अर्को के थियो भनेदेखि शिक्षकको पैसा चाहिँ जति सङ्कलन हुन्छ त्यो चाहिँ उद्योगमा लगानी गर्ने किसिमको ढङ्ग गरे हुन्छ नि त। भर्खरै अहिले चाहिँ नि के अरे कर्मचारी सञ्चय कोषको त निर्णय गर्यो त, त्यसै गरी लगानी गर भनेर भन्यो भने त्यसै गरी शिक्षकको पैसा पनि त्यहाँतिर लगानी गऱ्यो भने त फाइदा त उतार ल्याउँछ नि त। त्यसले बाटोहरू विकल्प हो, त्यसैले मैले बारम्बार विकल्प भनिरहन्छु, त्यो विकल्प हो। र परीक्षाको कुरो जुन भन्नुभयो, परीक्षामा जबरजस्ती गर्नुपर्ने हो र म त कहिलेदेखि भनिरहेको छु, माओले कुनै बेला के भनिरहेको छ भने किन जबरजस्ती गर्छौ यार, जबरजस्ती गर्ने जस्तो। त्यसको सट्टा चाहिँ के गरिदियो भने 3 महिना अगाडि नै प्रश्न देऊ न, दिउँ नि त, प्रश्न दिउँ, विद्यार्थीले खोजोस् सोचोस्। अघि मात्रै म एउटा युट्युबमा हेरिरहेको थिएँ, एकजना अमेरिकामा पढाउने शिक्षकले भन्दै हुनुहुन्थ्यो नेपालमा भन्दा त अमेरिकामा पढाउनु धेरै सजिलो रहेछ। किन भनेर भने त्यो त प्रश्न दियो, उसले घरै गरेर लिएर आउँछ, उत्तर प्रस्तुत गर भनेर भनेपछि प्रस्तुत गर्छ, सकियो त गयो, त्यहीँ मूल्याङ्कन गरिदियो, सक्यो।
होइन, पाठ्यक्रम बनाउँदाखेरि नै यो कुरामा हामी अभ्यस्त भइसकेका छैनौँ। फेरि शिक्षण पेडागोजीतर्फ पनि यो कुरालाई ध्यान दिएका छैनौँ हामीले।
होइन, त्यसो भनेपछि त के हो भनेदेखि अब कसले कसलाई तान्ने भन्ने हो कि पाठ्यक्रमले पाठ्यपुस्तकलाई अथवा पाठ्यपुस्तकले शिक्षण कलालाई अथवा चाहिँ परीक्षालाई तान्ने एउटा तरिका हो, परीक्षाबाट सुधार गर्दै जाने अर्को तरिका हो, सबै थरी मिलेर ल त के गरौँ त भनेर भन्ने अर्को तरिका। र म त व्यक्तिगत रूपमा के देख्छु भने विद्यार्थी पाठ्यक्रमभित्र बस्दैन अब,
भनेपछि अब यो यसको विरुद्धमा यहाँले भने अनुसारले नै विद्यार्थीहरूले प्रश्नपत्रहरू बाहिर लिक गर्नु उचित हो?
होइन नि, पहिले दिनु जाति हो, विद्यार्थीले लिक गर्ने होइन कि विद्यार्थीले लिक गर्नुभन्दा 3 महिना 6 महिना अगाडि नै ल यो प्रश्न आउँछ है, यो प्रश्नको तिमीले कसरी खोज्नुपर्ने हो, सोध खोज। हुन त
भनेपछि यहाँहरू जस्ता सक्षम व्यक्ति चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालयले भिसी प्राप्त गर्न सकेन, परिणामस्वरूप यो दुर्घटनाहरू भइरहेछन्।
होइन, दरखास्त हाल्नुपर्ने मान्छेहरू जान्छन् नि त त्यहाँ। दरखास्त हाल्नेले के गर्छ भने पहिले ढाड निहुर्याएर जानु।
कागजी आश्वासन, भाषणका ठुला पोका र छानबिन समितिको नाटकको अब त्रिवीको गुमेको साग फर्किनेवाला छैन। प्रश्नपत्र लिक गर्ने गिरोहलाई हतकडी, सहजीकरण समितिको प्रतिवेदन अनुसार प्राध्यापकका मागको तत्काल सम्बोधन र हावादारी होइन सरकारवालासँगको अध्ययनमा आधारित दिगो शैक्षिक नीति, यी तीन कुरा बिना अब नेपाली शिक्षाको क्यानभास उज्यालो हुन सक्दैन। राज्यले यो केटाकेटीपन र कुम्भकर्णी निन्द्रा तुरुन्तै त्यागोस्। करियर क्यानभासको यो पहिलो उद्घाटन अङ्कबाट पुरै प्राविधिक टोलीसहित म माधव भूषाल बिदा हुन चाहन्छु। अर्को साता शैक्षिक क्षेत्रका नयाँ विषय र व्यथितिको खोजीका साथ फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला इमेज टेलिभिजन। नमस्कार।